मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्य गुरु बराल किन उठ्नुभयो? नियमावलीको कुन नियमापत्ति? नियमावलीको कुन नियमापत्ति? मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य एकैछिन बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मैले हेरेँ मान्य सदस्यले भन्नुभएको विषय, बस्नुहोस्। सो विषयमा आज धेरै बहस भइसकेको छ, त्यसकारणले मान्य सदस्य बस्नुहोस्।
प्रधानमन्त्रीले जवाफ दिँदा नेपालले भारतको सिमाना मिचेको विषयलाई रोस्टमबाट उठाउनु भएको छ। यो विषय सार्वभौम संसदको सार्वजनिक सरोकारको विषय हो, देशको सरोकारको विषय हो। यो विषयमा समय
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले उठाउनु भएको विषय यसभन्दा अगाडि नै धेरै छलफल भइसकेको हुनाले मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्नुहोस्।
यो विषय अरू विषयमा हामीले
मान्य सदस्य, मैले मान्य सदस्यलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यले उठाउन खोजेको विषय मेरो ध्यान आकर्षण भइसकेको छ, योभन्दा अगाडि यो कुरा उठिसकेको छ, त्यस कारणले बसिदिन म मान्य सदस्यलाई अनुरोध गर्छु।
हाउसले यसको जवाफ, देशले यसको जवाफ त पाउनु पर्यो नि। प्रधानमन्त्रीले सीमा मिचेको कुरा भनिसकेपछि देशको कुन भाग नेपालले भारतको मिच्यो?
मान्य सदस्य गुरु बराललाई बस्न अनुरोध गर्छु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यले भन्न खोजेको कुरा योभन्दा अगाडि धेरै पटक आइसकेको आजै, त्यस कारणले मान्य सदस्य बसेर हामी सभा सञ्चालन गर्नलाई सहयोग गरिदिनुहोस्। मेरो ध्यान आकर्षण भएको छ, मान्य सदस्यले भनेको विषय, बस्नुहोस्।
हजुरको ध्यान आकर्षण भयो यो विषय, यो हाउसले यो विषयको रेकर्डमा सीमा मिचिएको नेपालले भारतको सीमा।
मान्य सदस्य गणेश पराजुलीलाई अगाडि बढ्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि दफावार छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथि 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य नरेन्द्र कुमार केरुङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 उप संशोधनका सूचनाहरू पेश गर्ने अनुमति चाहन्छु। यो नियमावली बनाउने निर्माण गर्ने क्रममा सभापति माननीय गणेश पराजुलीज्यू, मान्य सदस्यज्यूहरू र सचिवालयका कर्मचारी मित्रहरू, यहाँहरूको अथक मेहनत र परिश्रमप्रति म नतमस्तक भएर सम्मान गर्न चाहन्छु। प्रतिवेदन अत्यन्तै राम्रो छ, अत्यन्तै धेरै मेहनत गर्नुभएको छ। मेहनतप्रति मैले सम्मान गरिसकेँ, तथापि यसभित्र रहेका काम गर्दा गर्दै केही विषयहरू छुट्न गएका, केही विषयहरूमा संशोधनको आवश्यकता महसुस भएको विषयलाई म यहाँ राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, क्रम सङ्ख्या के अरे प्रस्तावनामा नै बाधा अड्काउ फुकाउन भन्ने थप वाक्यांश सरकारको लागि स्थापित संसदीय प्रक्रियाहरू छल्ने ब्ल्याङ्क चेक बन्न सक्ने भएकोले अपवादलाई प्रस्तावनामा नै राख्ने नियमित अभ्यासको रूप दिन खोजिएकोले यो सिद्धान्त त गलत छ भन्ने आधारमा प्रस्तावनामा नै बाधा अड्काउ फुकाउन भन्ने थप प्रावधान हटाउनु पर्ने देखिन्छ। नियम 2 को गमा परिभाषाभित्रमा असंसदीय शब्द छ, त्यो असंसदीय शब्द पछाडि असंसदीय सङ्केत भन्ने वाक्यांश पनि थप गर्नुपर्ने आवश्यकता देखिन्छ। नियम 15 को 2 मा शून्य विशेष आकस्मिक समयमा उठान भएको प्रश्नको जवाफको विषयमा छ। सार्वजनिक चासोको विषय र मुद्दा उठाउँदा आकस्मिक शून्य वा विशेष समयमा उठाइएका सबै प्रश्नमा सरकारलाई दिइएको 7 दिने म्याद अथवा बफर समय अत्यावश्यक, गम्भीर र सार्वजनिक महत्त्वको मुद्दालाई राजनीतिक रूपमा निष्प्रभावी बनाउँछ र नागरिक सरोकारलाई केवल औपचारिकतामा सीमित गर्ने भएको हुनाले 7 दिनभित्र भन्ने वाक्यांशलाई 3 दिनभित्र भनेर संशोधन गर्नुपर्ने। नियम 17 सूचना संशोधनको सभामुखलाई प्राप्त अधिकारको विषयमा छ। विपक्षी सांसदले राखेका कडा तर जायज प्रश्न संसदमा आउन अघि रोकिन सक्ने सम्भावना भएको व्यङ्ग्यात्मक जस्तो अस्पष्ट शब्दावलीले सभामुखको अधिकारलाई राजनीतिक हतियार बनाउन सक्ने भएकोले व्यङ्ग्यात्मक भन्ने शब्द हटाउनको निम्ति सूचना गर्न चाहन्छु। नियम 18 3(1) र 4(2) सँग सम्बन्धित नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा अन्तिम हरफमा प्रधानमन्त्रीको अनुपस्थितिको यथोचित कारण सदन सुरु हुने बित्तिकै जानकारी गराउनु पर्ने भन्ने व्यवस्थाका निम्ति म सूचना दिन चाहन्छु। नियम 46 मा प्रश्नको उत्तर दिन मन्त्रालयलाई 5 दिन यहाँबाट जानलाई र मन्त्रालयले जवाब दिनको निम्ति 5 दिन अर्थात् 10 दिने व्यवस्था जुन छ त्यो 10 दिने व्यवस्था र नियम 15 को 7 दिन पनि थप्दाखेरि दर्ता भएका प्रश्नहरूको जवाफको महत्त्व र त्यसको औचित्य समाप्त भइसकेको हुन सक्ने भएकोले दर्ता भएका वा उठेका प्रश्नहरूको सूची सोही दिन मन्त्रालय वा सम्बद्ध निकायमा पठाउने र त्यसको 3 दिनभित्र जवाब दिनुपर्ने भन्ने व्यवस्था गर्नुपर्ने। नियम 171 सभाको गोप्य बैठक भन्ने व्यवस्थामा प्रधानमन्त्रीको अनुरोधमा राष्ट्रिय सुरक्षा वा अन्य गम्भीर विषयमा गोप्य बैठकको प्रस्ताव भएमा मनासिब लागेमा भन्ने शब्दावलीलाई सभामुखको असीमित विशेष विवेकाधिकारको दुरुपयोग हुन सक्ने भएकोले मनासिब लागेमा भन्ने शब्दावली हटाउनु पर्ने। नियम 178 उपनियम 4 मा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनको नियम 118 को उपनियम 4 मा अन्य कार्यसूचीमाथिको छलफलमा आवश्यकता अनुसार मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने भन्ने वाक्यांशमा मस्यौदा प्रतिवेदनमा आवश्यकता अनुसार शब्द थप गरिएको छ, जसले सरकारले समिति र संसद दुवै व्यवस्था गर्न खोजेको देखिन्छ। सार्वभौम सत्ता सम्पन्न संसद र समितिहरूप्रति कार्यपालिका उत्तरदायी हुनुपर्नेमा झन अनुत्तरदायी जवाफदेहीनता हुनु के क्रमभङ्गता हो र? तसर्थ मस्यौदामा रहेको आवश्यकता अनुसार भन्ने शब्द हटाउनु पर्ने।
नियमावली लागू हुने विषय छ 259मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने वाक्यांशले नेपालको विद्यमान संविधान
मान्य सदस्य भरत बहादुर खड्का आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु, समय 5 मिनट। त्यसपछि मान्य सदस्य राधिका रम्तेल।
सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मौजुदा अहिलेको नियमावलीको जो विधेयक छ त्यसको 255मा परामर्श लिन सकिने भनेको छ। समिति एवं या पदाधिकारीहरूले आफ्नो काम कारबाहीको सिलसिलामा संविधान सभा सदस्यहरू पछि संविधान सभा सदस्य परिषद नेपाल थप्नु उपयुक्त हुन्छ। किन भन्दा पूर्व सांसदहरू वा पूर्व सांसद मञ्च नेपाल भनेर यसमा व्यवस्था छ। यसको औचित्य के हो भन्दा संविधान सभामा काम गरेका पूर्व सांसदहरूले ठुलो योगदान गरेका हुन्छन्, सबै पूर्व हुन्छन्। त्यसैले उनीहरू पूर्व भए पनि राज्यका लागि केही योगदान गर्न चाहन्छन्, आफ्ना अनुभवहरू राष्ट्रका लागि दिन चाहन्छन्। त्यसैले गर्दा संविधान सदस्य परिषद नेपाल थप्दा अप्ठ्यारो नहोला जस्तो लाग्छ। यसको लागि म हार्दिक अनुरोध गर्छु। नियमावलीको धारा 38मा सदनमा सांसदहरूले उठाएको प्रश्नको उत्तर स्वयं प्रधानमन्त्रीले दिनुपर्छ भन्ने व्यवस्था गरिनुपर्छ। किन भन्दा संविधानको धारा 76 को 10ले पनि प्रधानमन्त्रीलाई संविधान यो संसदप्रति उत्तरदायी र जवाबदेही बनाएको छ। नेपालको सार्वभौमिक सत्ता स्वयं जनताले व्यक्तिगत रूपमा आफू प्रयोग गर्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आफूले चुनेका प्रतिनिधिहरूबाट सार्वभौमिक सत्ता प्रयोग गरेको अनुभूति उनीहरूलाई हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले प्रधानमन्त्रीलाई जनतासँग जोडिएको हो। सदनमा प्रधानमन्त्रीले आज जुन जवाब दिनुभयो यो सकारात्मक पक्ष छ, यसलाई हामीले सकारात्मक ढङ्गले पनि लिनुपर्छ। कुनै पनि बेला प्रधानमन्त्रीले समय लिन सक्छन् र प्रमुख प्रतिपक्ष दलको नेताले पनि कुनै बेला पनि समय लिन सक्छन्, उनीहरूलाई समयको पाबन्दी हुँदैन। त्यसैले हामीले यो बेलायती मोडलकै नै बनाएका हौँ यो विधान, यो नियमावली। सभामुखले गल्ती गर्दैनन्, सभामुख निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, पारदर्शी हुन्छ, सभामुखको रुलिङ अन्तिम हुन्छ। यो पनि नियमावली सम्झौताको दस्तावेज हो र सदनमा जति कुरा उठिराखेको छ सत्तापक्ष प्रतिपक्ष र यो नियमावलीलाई समय सापेक्ष ढङ्गले यसलाई सुधार गरौँ, सदनलाई मर्यादित बनाऊ, प्रधानमन्त्रीलाई सदनप्रति बढी जवाबदेही बनाऊ, उत्तरदायी बनाऊ भन्ने नै भावना हो। यहाँ कसैसँग केही व्यक्तिगत कुनै किसिमको लेनदेन छैन। सबै प्रतिपक्ष हुने हुन्, प्रतिपक्ष भोलि सत्ता पक्षमा जान्छ। त्यो कुरालाई हेक्का राखेर कुनै ऐन कानुन कुनै नियमावली बनाउँदाखेरि व्यक्तिगत स्वार्थ होइन, दलको स्वार्थ होइन, राष्ट्र र जनताको हितको लागि र सदनको मर्यादाका लागि, गरिमाको लागि नै यी कुराहरू बनाइने चिजहरू हुन्। त्यसमा हामीले एउटा साझा धारणा बनाऊ। यो कसैको आग्रह, पूर्वाग्रह, कसैको पक्षमा कसैको विपक्षमा ऐन कानुन हुँदैन। त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा हुने हुनाले धारा 38मा स्वयं प्रधानमन्त्रीले सदनमा उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था मिलाउँ। कहिलेकाहीँ बिमारी हुन सक्छ, त्यो कुरालाई पनि हामी ख्याल गरौँ। कहिलेकाहीँ महत्त्वपूर्ण ठाउँमा जानुपर्छ, त्यो कुरालाई पनि हामीले ख्याल गरेर यो व्यवस्था गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय राधिका रम्टेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय सदस्य आर्यन राई।
सभा के छ यो? मैले उठ त गरिनँ। ए आयो। सम्माननीय सभामुख महोदय, म आज प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि छलफलका क्रममा दफा 38 को उपनियम सम्बन्धी संशोधन प्रस्तावको सन्दर्भमा आफ्नो धारणा प्रस्तुत गर्न उभिएको छु। यस दफामा नेपाल सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूबाट वाचन गरी संसदमा प्रस्तुत गर्ने व्यवस्था रहेको छ। तर हाम्रो बुझाइमा नीति तथा कार्यक्रम मूल रूपमा नेपाल सरकारकै योजना, दृष्टिकोण र कार्यदिशा हो। त्यसैले यसको प्रस्तुतकर्ता पनि सरकार स्वयं हुनुपर्ने हो भन्ने हाम्रो मत हो। त्यसैले प्रधानमन्त्रीज्यू वा उहाँले तोकेको कुनै मन्त्रीले उक्त नीति तथा कार्यक्रम वाचन गरी प्रतिनिधि सभामा प्रस्तुत गर्ने व्यवस्था गर्नुपर्छ भन्ने संशोधन प्रस्ताव हामीले राखेका छौँ। यसैले प्रस्तुत गर्दा सरकार आफ्नो नीति तथा कार्यक्रमप्रति प्रत्यक्ष रूपमा जिम्मेवार हुने वातावरण बन्छ र सदनमा जवाफदेहिता अझै स्पष्ट हुन्छ। साथै यसले दलीय सहभागिताको आधारमा हुने छलफललाई अझ प्रभावकारी बनाउनेछ र लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ गर्नेछ। त्यसैले म यो संशोधन प्रस्तावको समर्थन गर्दै माननीय सदस्यहरूलाई पनि समर्थन गर्न आग्रह गर्दछु। धन्यवाद।